नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यतिखेर कोरोना भाइरसको महामारीको कारण प्रत्येक घर परिवारमा कुनै न कुनै समस्याहरू परिरहेको छ। पछिल्लो अध्ययन अनुसार कोरोना कोभिडको महामारीको कारणले गर्दा मानसिक रोगको समस्या पनि बढ्दै गइरहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार विश्वमा प्रत्येक 4 जनामा एकजना व्यक्तिलाई कुनै न कुनै रूपमा मानसिक रोगको समस्या अथवा मनोविज्ञानको समस्या देखा परेको छ। र त्यसै कारणले गर्दा पछिल्ला दिनहरूमा हाम्रो सामाजिक रीतिरिवाज अथवा सामाजिक व्यस्तताका कारणले गर्दा पनि विभिन्न खालका समस्याहरू बढ्दै गइरहेको अवस्था छ। र कोभिडको कारणले गर्दा विशेष गरेर मानिसहरूको आर्थिक सामाजिक जीवन पनि जटिल बन्दै गएको छ। कुनै न कुनै व्यक्तिको आफ्नो व्यवसाय बन्द भएको अथवा रोजगारी गुमाएको अथवा विभिन्न खालका समस्याहरू जीवनमा आइपर्न सक्छन्। ती कारणले गर्दा मानसिक रोगको समस्या घर परिवार समुदायभित्र बढ्दै गइरहेको छ। वास्तवमा मानसिक समस्या के हो त? र हरेक घर परिवारको आज यो ठुलो चिन्ताको विषय रहेको छ। र विश्व स्वास्थ्य सङ्गठनले पनि पछिल्लो दिनमा बालबालिकाहरू हरेक उमेर समूहका व्यक्तिहरूमा कुनै न कुनै रूपमा कोभिडको प्रभाव र असर पर्न थालेको देखिएको जनाएको छ। स्कुल जान नपाएका बालबालिकादेखि व्यवसाय ठप्प भएका, श्रमिक रोजगारी गुमाएका र विभिन्न क्षेत्रका व्यक्तिहरू कुनै न कुनै रूपमा मानसिक रोगको शिकार बन्न थालेका छन्। यसको उपचार पनि छ र यसको निदान पनि छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग चिकित्सा मनोविद अन्जन कुमार ढकाल हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्मकन्या बहुमुखी क्याम्पस लगायत विभिन्न शिक्षण संस्थाहरूमा अध्यापन पनि गर्दै आउनुभएको छ मनोविमर्शका बारेमा। आज हामी मनोचिकित्सा विज्ञान र मानसिक समस्या र यसका उपचार विधिहरूका बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार। यो मनोसामाजिक समस्या भनेको के हो? यहाँले यो विषयमा लामो समयदेखि यही क्षेत्रमा परामर्श पनि गर्दै आउनुभएको छ। वास्तवमा यतिखेर कस्तो अवस्था छ?
एकदमै यहाँले जुन कुरा गर्नुभयो, यो पछिल्लो जुन एउटा कोभिड-19 आइसकेपछि विभिन्न व्यक्तिहरूले रोजगारी, पेसा, व्यवसायहरू मान्छेहरू बिस्तारै पलायन हुँदै जाने, आफ्ना पेसाहरूबाट पलायन हुँदै जाने जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रियाले गर्दाखेरि मान्छेहरू घरको चार भित्ताभित्र सीमित हुनु परेकोले आफ्ना धेरै कुराहरू एउटा सीमिततातिर आएकोले गर्दाखेरि यसले व्यक्तिहरूमा विभिन्न किसिमका सकारात्मक, नकारात्मक दुवै किसिमका समस्याहरू पारेका छन्। र सकारात्मक यदि त्यहाँ चाहिँ नि सकारात्मकतातिर लग्यो भने मान्छेलाई कुनै पनि समस्या हुँदैन, तर यही कुराले गर्दाखेरि मान्छेहरूलाई नकारात्मक प्रभावहरू पार्न थाल्यो। जस्तै यसले गर्दा मेरा सोचहरू नकारात्मक आउन थाले, ती सोचहरूले मेरा भावनाहरू नकारात्मक हुँदै गए र ती भावनाहरूले गर्दाखेरि चाहिँ नि मेरा व्यवहारहरूमा चाहिँ नि नकारात्मक कुराहरू देखिन थाले भने त्यसले चाहिँ नि मनोसामाजिक समस्या मा हामी पर्छौँ। मनोसामाजिक समस्या भनेको के हो भन्दाखेरि मान्छे भएर जन्मिसकेपछि जहिले पनि मन र समाज बिचमा एक किसिमको तालमेल मिलेर अगाडि बढ्छ। मन भन्ने बित्तिकै हाम्रा सोच, हाम्रा भावना र हाम्रा व्यवहार, यी तिनटा कुराहरूलाई जनाउँछ। मान्छेमा जस्तो प्रकारका सोचहरू आउँदै जान्छन् त्यस्तै प्रकारका भावनाहरू मान्छेमा आउँछ। जस्तो हामी बिहान उठ्ने बित्तिकै हामीमा आहा आजको दिन कस्तो रमाइलो है, मेरा चाहिँ नि साथीहरू भेटिन्छन्, साथीहरूले मलाई सहयोग गर्छन् भन्ने हामीमा यदि सोचहरू जन्मिए भने त्यो सोचले गर्दा हामीमा भावनाहरू पनि राम्रा भावनाहरू आउँछन् र त्यसले गर्दाखेरि समग्रमा हाम्रा व्यवहारहरू जुन हामीले अरूप्रति गर्ने व्यवहार होस् अथवा आफैले गर्ने व्यवहार होस्, ती व्यवहारहरू सकारात्मकतातिर जान्छ। होइन हामी उठ्ने बित्तिकै आजको दिन कस्तो नरमाइलो, कस्तो टिठ लाग्दो, कस्तो उराठ लाग्दो दिन, वैराग्य दिन भनेर हामीमा सोचहरू आयो भने हाम्रा भावनाहरू पनि त्यही अनुसारको हुन्छ। अब भावना भन्ने बित्तिकै अघि हामीले भने जस्तो सुख, दुःख, हर्ष, विस्मात, नैराश्य, यी सबै के हुन् भन्दा मान्छेका भावनाहरू हुन्। जस्तो अब यतापट्टि आइसकेपछि जब हाम्रा भावनाहरू सकारात्मक आयो भने समस्या परेन, जब नकारात्मक भावनाहरू आउँदै जान्छ अब त्यो हाम्रा व्यवहारमा देखिन थाल्छन्। अब अनि व्यवहारमा देखिसकेपछि व्यवहारमा जस्तै उदाहरणको रूपमा है, व्यवहारिक रूपमा हामीलाई निन्द्रामा खलबल हुन, हामीलाई चिन्ता पर्यो निन्द्रा लाग्दैन। हाम्रा अन्तर सम्बन्धहरू मान्छे भएर जन्मिसकेपछि एउटा मान्छेको समाजमा अरू मान्छेहरूसँग विभिन्न किसिमका समस्याहरू होलान्, के अरे सम्बन्धहरू होलान्, काहीँ दाजुको होला, काहीँ भाइको होला, काहीँ छोराको होला, काहीँ बुवाको होला, काहीँ साथीका होला, विभिन्न किसिमका अन्तर सम्बन्धमा जेलिएका हुन्छौँ। अब यदि हामीमा मनोसामाजिक समस्याहरू आए भने ती अन्तर सम्बन्धहरू बिस्तारै बिस्तारै घट्दै जान्छ, भनेको सोच, भावना र व्यवहार। यसरी अब मनोसामाजिक भनेको के हो भन्दा हाम्रा सोच र भावनाहरू परे। यदि हाम्रा सोच र भावना र समाजबिचमा तालमेल मिलेन, हाम्रो सोच र भावना एक प्रकारको आयो, समाज अर्कोतिर गयो, अथवा समाज एकतिर गइरहेछ, हाम्रा सोच र भावना अर्कोतिर गइरहेछ, त्यहाँ तालमेल मिलेन र त्यसले गर्दा व्यक्तिमा अझ समस्याहरू हुँदै गयो, पिर थपिँदै गयो, चिन्ता थपिँदै गयो, त्यसले गर्दा नैराश्यताहरू हुन थाले भने त्यस्तो अवस्थालाई चाहिँ नि हामी मनोसामाजिक समस्या भन्छौँ।
अहिले घर घरमा विभिन्न खालको समस्यामा आम नागरिक कुनै न कुनै रूपमा प्रभावित भएको अवस्था छ। यहाँले भन्नुभएको कुरामा मनलाई कसरी शान्त राख्ने, नियन्त्रित राख्ने त एउटा मनोवैज्ञानिक अथवा मनोविदको रूपमा के भन्नुहुन्छ?
अब यसमा के छ भन्दा यसमा हामीले दुई तिन चारवटा पक्षबाट यसलाई चाहिँ नि उ गर्नु हेर्नुपर्छ, हाम्रा दृष्टिकोणहरू लगाउनुपर्छ। एउटा चाहिँ के हो भन्दाखेरि मान्छेमा जुन प्रकारको एउटा अरूसँगको जुन एउटा महत्त्वाकाङ्क्षा हुन्छ, महत्त्वाकाङ्क्षा हरेक मान्छेमा हुन्छ, तर ती महत्त्वाकाङ्क्षालाई मेरो आर्थिक अवस्थाले, सामाजिक अवस्थाले, पारिवारिक अवस्थाले पूर्ति गर्न सक्ने अवस्थै छैन, तर त्यो महत्त्वाकाङ्क्षाको पछाडि लाग्यो भने त्यसले मलाई दुःख दिन्छ, पिरोल्छ।
भने महत्त्वाकांक्षा धेरै पाल्नु भएन।
महत्त्वाकाङ्क्षा चाहिन्छ मानवीय जीवनमा, तर अति महत्त्वाकाङ्क्षा जुन अघि मैले भने ओभर एम्बिसन है, ओभर एम्बिसन जुन हामी भन्छौँ, ओभर एम्बिसन चाहिँ हामीले डेभलप गर्न भएन। हामीमा एम्बिसन आएको छ भने पनि त्यसलाई जाँच्न पर्यो। हामी सामाजिक रूपले, आर्थिक रूपले, पारिवारिक रूपले, अरू विभिन्न कारणले हामीमा आएका जुन महत्त्वाकाङ्क्षाहरू छन् त्यसलाई हामी पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ। यदि पूर्ति गर्न सक्छौँ भने त्यसलाई अगाडि बढाउँदै लैजानु पर्यो, होइन पूर्ति गर्न सक्दैनौँ भने त्यसका विकल्पहरू अरू के हुन सक्छन् त, ती महत्त्वाकाङ्क्षाका विकल्पहरू के हुन सक्छन्, ती विकल्पको बारेमा हामीले सोच्नु पर्यो एउटा।
कोभिडको महामारीपछि कस्ता कस्ता समस्याहरू पाउनुभएको छ यहाँले?
अब कोभिडको समस्या पछि चाहिँ नि जस्तो अर्को तवरले भन्दाखेरि कोभिड पछाडि चाहिँ नि अब जुन मान्छेको एउटा आधारभूत आवश्यकता हुन्छ, त्यो आधारभूत आवश्यकतामा घाँस, बाँस, कपास आदि अरू जैविक आवश्यकता पनि आधारभूत आवश्यकता अन्तर्गत आउँछ। यो कोभिड पछाडि जुन मानवीय आधारभूत आवश्यकता परिपूर्ति गर्नलाई नै मान्छेलाई कठिनाइ है। हेर्नुहोस् है, आधारभूत आवश्यकता अहिले खायो भने भरे के खाउँ भन्ने खालका यहाँ त्यस्ता वर्गका साथीहरू पनि हुनुहुन्छ, जसले गर्दा अहिले नै के खाउँ अथवा भरे नै के खाउँ भन्ने खालका व्यक्तिहरूमा यसले जुन रूपले उहाँले दैनिक रूपमा आर्जन गरिरहनु भएको थियो, त्यो दैनिक रूपमा आर्जन गर्न नसकिसकेपछि दैनिक रूपमा घाँस बाँस कपासकै लागि चाहिँ उहाँहरू लड्न पर्ने अवस्था भनेको स्ट्रगल गर्नुपर्ने अवस्था आइसकेपछि समस्याहरू। हामीले जुन प्रकारका सुरुका सन्देशहरू चाहिँ नि समाजलाई सम्प्रेषण गर्यौँ त्यसले धेरै लामो समय चाहिँ नकारात्मक प्रभाव पार्यो। अब अहिले विभिन्न अध्ययन अनुसन्धानले के गरेको छ भन्दा 3-4 मिटर वरपर अलिकति फरकमा बस्दाखेरि पनि त्यो समस्याहरू चाहिँ नि एक व्यक्तिबाट अर्कोमा सर्दैन। त्यसकारण यस्ता व्यक्तिहरूलाई हामीले घरैमा एकान्तवासमा राखेर पनि उपचारात्मक प्रक्रियामा जान सकिन्छ है भन्ने खालका आइरहेछन्। मैले भन्न खोजेको के हो भन्दा त्यति बेला हामीले जुन प्रकारका सन्देशहरू समाजमा लग्यौँ र जो चाहिँ नि त्यति बेला ग्रसित हुनुभयो यो समस्याबाट अथवा यो रोगबाट ग्रसित हुनुभयो, उहाँहरू के हुनुभयो भन्दा एक्लोपन हुनुभयो।
कोही घर परिवारमा अथवा समुदायमा यसको पहिचान गर्ने तरिकाहरू पनि छन् होला, होइन?
यदि हामीले हेर्ने हो भने मनोसामाजिक समस्या, मानसिक स्वास्थ्य अथवा मनोवैज्ञानिक असरका कारक तत्त्व एउटा मात्रै हुँदैनन्, यसमा धेरै प्रकारका हुन्छन्। एउटा जैविक कारण हुनसक्छ, अर्को सामाजिक कारण हुनसक्छ भने अर्को मनोवैज्ञानिक कारणहरू हुन सक्छन्। जैविक कारणमा चाहिँ नि मेरो पुर्खाहरूमा, मेरा बुवामा, मेरो आमामा, मेरो हजुरबुवामा, मेरो हजुरआमामा कुनै किसिमका मनोसामाजिक समस्या अथवा मानसिक समस्याहरू छन् भने त्यो ममा सर्न सक्ने प्रबल सम्भावना हुन्छ एउटा। दोस्रो कुरा भनेको ममा विभिन्न किसिमका रासायनिक प्रक्रिया हुन्छ, मान्छेभित्र विभिन्न रसायनहरू उत्पादन भइरहेको हुन्छ। ती रसायनका तलमाथिका कारणले, घटबटका कारणले गर्दाखेरि पनि त्यहाँ विभिन्न किसिमका मानसिक रोग अथवा मनोसामाजिक समस्याहरू हुन्छन्। त्यसै गरी मेरो जुन एउटा स्नायु प्रणाली हो, स्नायु प्रणालीमा कुनै किसिमका खराबीहरू आए अथवा गडबडीहरू भए भने त्यो कारणले गर्दाखेरि पनि हामीमा विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। यो भनेको जैविक पक्ष अन्तर्गत भयो। अब मनोवैज्ञानिक पक्षको कुरा गर्ने हो भने मनोवैज्ञानिक पक्षमा जाँदा मेरो बाल्य अवस्था कसरी भयो, अघि मैले भने जस्तो अब समाज समुदाय कतातिर गइरहेछ, मेरो इच्छा आकाङ्क्षा कता गछ, ममा इच्छा आकाङ्क्षा आयो तर मेरा इच्छा आकाङ्क्षाहरू चाहिँ नि परिपूर्ति हुन सकेनन्। मेरा हरेक इच्छा आकाङ्क्षालाई मैले चाहिँ नि विभिन्न माध्यमबाट मनमै दबाएर राख्न पर्यो भने त्यो अवस्थामा पनि समस्याहरू। वरपरका वातावरणमा के कुरा भइरहेछ त्यहाँबाट हामीले सिकेर चाहिँ नि कसरी त्यसले आफूमा चाहिँ ग्रहण गरेर त्यसलाई लागू गरेका छौँ, त्यसले जसलाई हामी लर्निङ फ्याक्टर पनि भन्छौँ।
हाम्रो सामाजिक जीवनमा, सार्वजनिक जीवनमा, घर परिवारमा विभिन्न खालको घटनाहरू घटिरहेका छन्। यौनजन्य हिंसाका घटनाहरू बढिरहेको अवस्था छ। एउटा हामीले बालबालिकाहरूलाई विद्यालयदेखि नै त्यो खालको एउटा सामाजिक मनोविज्ञानको अध्ययन गराउन सकेनौँ कि शिक्षालयहरूमा? यहाँ आफै पनि प्राध्यापनमा हुनुहुन्छ, होइन? के कारणले अहिले समाजमा यो घटनाहरू बढिरहेका छन् त?
एकदमै म जो व्यक्तिहरू बाल्य अवस्थामा चाहिँ नि विभिन्न किसिमका दुर्व्यवहारहरू को शिकार भएका हुन्छन्, यस्ता व्यक्तिहरूमा समस्याहरू, मनोवैज्ञानिक समस्या, मानसिक समस्याहरू देखिन सक्ने प्रबल सम्भावना हुन्छ। अर्को भनेको सिकाइको कुरा जुन अघि पनि गरेँ मैले, यहाँ पनि जोड्न चाहेँ। सिकाइमा चाहिँ नि हामीले आफ्ना बालबालिकालाई कस्तो प्रकारका सिकाइबाट अगाडि बढाइरहेछौँ, उनीहरूको समग्रमा सिकाइ प्रक्रिया कस्तो छ त, सकारात्मक सिकाइ प्रक्रियाबाट अगाडि बढिरहेछन् अथवा नकारात्मक सिकाइ प्रक्रियाबाट अगाडि बढिरहेछन् भन्ने कुराहरू दोस्रो हो यहाँले नै भन्नुभएको कुरामा। तेस्रो भनेको के हो भन्दाखेरि जस्तो मेरा सोच, मेरा भावना, मेरा व्यवहारहरू कस्तो हुन्छ त, जस्तो प्रकारका सोचहरू आउँछ। यदि सकारात्मक सोच आयो भने सकारात्मक भावनाहरू आउँछ र त्यसले व्यवहार पनि सकारात्मकतातिर लान्छ। होइन नकारात्मक सोच आयो भने भावनाहरू पनि नकारात्मक हुन्छ र त्यसले नकारात्मकतातिर डोराउँछ। त्यसकारण मनोवैज्ञानिक पाटो अन्तर्गत विभिन्न विश्लेषणहरू छ। त्यो विश्लेषणमध्ये एउटा बाल्य अवस्थाका कुराहरू गऱ्यौँ, दोस्रो कुरा सिकाइका कुराहरू गऱ्यौँ, तेस्रा कुरा सोच, भावना र व्यवहारका कुराहरू। हजुर सर।
पछिल्लो पटक यो मनोचिकित्सा अथवा मानसिक रोगको समस्या कुन उमेर समूहका व्यक्तिहरूमा बढी मात्रामा देखिएको छ?
अब यसमा चाहिँ नि विभिन्न अध्ययन अनुसन्धानहरू अगाडि बढेकोमा हेर्दाखेरि यो उमेर समूहको, यो वर्ग, यो समुदाय भन्ने छैन है मानसिक रोग।
जस्तो मानसिक रोगको शिकार भएका व्यक्तिहरूको सङ्ख्या त बढिरहेको छ भन्ने कुरा यहाँले पनि भन्नुभयो। हरेक उमेर समूहका हरेक व्यक्ति, हरेक समुदायका हरेक व्यक्तिहरू कुनै न कुनै रूपमा प्रभावित हुने गर्छन् भनेर WHOले पनि भनिसकेको छ। यो अवस्थामा यो रोगको उपचार विधि, यसको उपचार पद्धतिहरू केही छन् सर?
अब जुन यहाँले भन्नुभयो, अब यसका उपचारात्मक विधितिर जाने हो भने मनोसामाजिक समस्या उपचारात्मक विधिहरू फरक फरक छन्। अब त्यसका प्रकृति, त्यसका गाम्भीर्यतालाई हेरेर हामीले उपचार गर्नुपर्ने हुनसक्छ। सुरु सुरुमा यदि यसका न्यून मात्रामा छन् है, रोग लागेको छ अथवा समस्या देखिएको छ, त्यो रोग अथवा समस्या चाहिँ नि न्यून मात्रामा, हामी माइल्ड लेभल भन्छौँ, माइल्ड टु मोडरेट न्यूनदेखि मध्यम तहसम्म छन् भने यसका उपचारात्मक प्रक्रियामा जाँदाखेरि हामीले अनुसारका उहाँहरूलाई चाहिँ नि आफआफ्नो धर्म सम्प्रदाय अनुसारका विभिन्न क्रियाकलापहरूमा संलग्न गराउँदाखेरि पनि यी समस्याहरू न्यूनीकरण गर्नको लागि फलदायी हुन्छ। होइन, अब यो चाहिँ नि मध्यमदेखि अलि उच्च तहसम्म छ भने यसमा चाहिँ नि थेरापी सँगसँगै चाहिँ नि यता औषधि उपचार पनि चाहिन सक्ने हुन्छ। त्यसका लागि चाहिँ नि विज्ञ डाक्टरहरू जुन चाहिँ नि हामी साइकियाट्रिस्ट भन्छौँ, साइकियाट्रिस्टकोमा गएर औषधि पनि चलाउनु पर्ने हुनसक्छ र सँगसँगै यता मनोविमर्श, काउन्सिलिङ अथवा साइकोथेरापी पनि सँगसँगै लैजाँदाखेरि अथवा कुनै एउटा मात्रैले भन्दा पनि हामीले चाहिँ नि मल्टिपल एप्रोच विभिन्न विधिहरू मिसाएर गर्दाखेरि चाहिँ नि प्रभावकारी ढङ्गबाट अगाडि गएको पाइन्छ।
हजुर, योगा ध्यानहरू बढी व्यवहारिकहरू बढी उपयोगी हुन्छ होइन? योगा गर्ने, ध्यान, जीवन पद्धति, जीवनको अनुशासनमा बस्ने,
एकदमै अघि मैले भने आफ्नो रुचि आफ्नो सोख अनुसारका कार्यहरू, जस्तो कसैलाई चाहिँ नि धर्म कर्ममा क्रियाकलाप छ जसलाई हामी आध्यात्म भन्छौँ, कसैलाई आध्यात्म छ भने अहिले आध्यात्मपट्टिबाट पनि लान सक्यो। यहाँले भन्नुभएको जस्तो योगा, ध्यानहरू अनि मेडिटेसनहरू, विपश्यना, विभिन्न प्रकारका त्यहाँ चाहिँ नि अहिले उपचारात्मक पद्धतिहरू निस्केका छन्। यी पद्धतिहरूले व्यक्तिलाई चाहिँ के गर्छ भन्दा एउटा वेलनेसतिर लानको लागि, समृद्धितिर लैजानको लागि चाहिँ नि धेरै नै प्रभावकारी रूपमा यसले भूमिका खेल्छ।
हाम्रो खानपान जीवनशैलीलाई परिवर्तन गर्नु पर्यो होइन?
खानपान अथवा जीवनशैली जुन छ हाम्रा, अब जीवनशैलीले गर्दाखेरि अथवा खानपानहरूले गर्दाखेरि केही हदसम्म हाम्रा सोच विचार र भावनाहरूलाई डोराइरहेको हुन्छ र हाम्रा जुन एउटा दैनिक क्रियाकलापहरूलाई, हाम्रा सोचहरूलाई, हाम्रा विचारहरूलाई हामीले चाहिँ यदि
हो,
परिवर्तन गर्न सकेको खण्डमा हामी यी समस्याहरूबाट टाढा रहन सक्छौँ।
मनमा तनाव, चिन्ता, डर ननिकन एउटा जीवनलाई सन्तुलित तरिकाले अगाडि बढाउनु पर्यो। यहाँको सुझाव यही होइन? हस्, यहाँले भन्नुभएको जस्तो यहाँको सुझावहरू छन्, जस्तो एउटा मानसिक रोगको शिकार भएका व्यक्तिहरूले अथवा सम्भावित समस्यामा आउन सक्ने व्यक्तिहरूले मानसिक चिन्ता, डर, भय नलिकन आफ्नो जीवन पद्धतिलाई सुधार गरौँ भन्नुभएको छ। योगा, ध्यान र सन्तुलित जीवनलाई अपनाउँ र सकारात्मक सोचलाई अगाडि बढाउँ भन्न खोज्नु भएको छ। यहाँको समय र विचारको लागि, सुझावको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुतिमा आज हामीले मानसिक रोगको समस्या के हो र मनोसामाजिक समस्याहरू समाजमा बढ्दै गइरहेको अवस्था छ। हरेक उमेर तहका हरेक घर परिवार समुदायमा यो समस्याले एउटा विकराल रूप लिन सक्ने आशंका मनोविदहरूको रहेको छ। र कोभिडको महामारीपछि कुनै न कुनै व्यक्ति, कुनै न कुनै घर परिवार समस्यामा परेको अवस्था छ। बालबालिकादेखि हरेक उमेर समूहका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई मनोविज्ञानको समस्या आउन सक्छ। बेलैमा ध्यान दिनुपर्छ, जीवनलाई सन्तुलित बनाउनुपर्छ। सकारात्मक सोच र जीवन पद्धतिबाट हामी यस्ता समस्याबाट बच्न सक्छौँ भन्ने कुरा राख्नुभएको छ। हामीसँग जोडिनु भएको थियो चिकित्सा मनोविद अन्जन कुमार ढकाल। यहाँको समय र अनुभवको लागि धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।